दर्शकवृन्द नमस्कार। हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
जेनजी आन्दोलन भयो, अब के के घटे घटनाहरू, अब पनि ती घटनाहरूलाई भनिरहनु आवश्यक छैन। सरकार बन्यो, मन्त्रीमण्डल विस्तार हुने क्रम पनि जारी छ, तर अहिलेसम्म मन्त्रीमण्डलले पूर्णता पाउन सकेन। पहिले पहिले पनि हुने यस्तै थियो अवस्था, एमाले काङ्ग्रेस मिल्दाखेरि होस् या अन्य दलहरू मिलेर सरकार बनाउँदाखेरि होस्, मन्त्रीमण्डलले किन समयमा पूर्णता पाएन भन्ने प्रश्न उठिरहन्थ्यो। अहिले पनि अब प्रधानमन्त्रीज्यूले सुशीला कार्कीजीले अब 11 सदस्यको मात्रै बनाउने भन्ने खालका कुराहरू अभिव्यक्ति गरेका कुराहरू त आइहाले, तर त्यो 11 सदस्य मन्त्रीमण्डलले पनि पूर्णता पाउन सकेन। 25 जनाको त कुरै छोडिदिउँ। किन यो मन्त्रीमण्डलले पूर्णता पाएको छैन जस्तो लागिरहेको छ दिल्लीजी तपाईँलाई?
यो एउटा गीत थियो नि तपाईँको 3-4 वर्ष अगाडि तिजको गाना खुब चाहिँ चलेको थियो कि मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँ म भने जस्तो। मन्त्री परिषदमा जाउँ कुन कुन चाहिँ नि तपाईँको चाहिँ नि विदेशीहरूको चाहिँ नि युके पाउन्ड डलर दारू र भारू है ककसको खाएको छ छताछुल्ल भइहाल्छ, कसलाई ल्याउनु। स्वतन्त्र चाहिँ तपाईँको चाहिँ नि देशभक्तहरू जाँदै जाँदैन,
शुद्ध र चोखो मान्छे यो देशमा कोही पनि छैन त त्यसो भए?
कोही धेरै छन्
धेरै छन् भने त तिनीहरू त देश बनाउनका लागि देश बनाउने ड्युटी भएका व्यक्तिहरू त मन्त्री बन्न जानुपर्ने। सुशीला कार्कीजीले पनि ती मान्छेहरूलाई रोज्नुपर्ने।
देशभक्तहरूलाई। अनि उहाँ आफै नै तपाईँको अयोग्य व्यक्तिले
कसरी अयोग्य? प्रधान न्यायाधीश बनिसकेको मान्छे।
होइन, उहाँ त तपाईँको चाहिँ के अब अहिले कुतर्क गर्दा जे जे पनि गरे भयो, तर तर्कसङ्गत कुरा गर्ने हो भनेर वर्तमान संविधान विघटन नभएसम्म उहाँ जानै मिल्दैन।
यो भनेको अर्थ संवैधानिक आधारहरू छैन उहाँ प्रधानमन्त्री बन्ने।
छैन छैन छैन। र उहाँको मन्त्री परिषदमा जो जो सदस्य हुन्छन् उनीहरूको पनि वैधता चाहिँ हुँदैन,
उहाँ स्वयं कानुनको व्याख्याता हो भने उहाँले त्यति कुरा ध्यान दिनुभएको छैन होला।
छैन छैन।
के आधारले त्यसो भए उहाँ प्रधानमन्त्रीको कुर्सीमा बस्न जानुभयो?
आधारै चाहिँदैन, आधार चाहिन्छ। पहिले पहिले माओवादीहरूको चाहिँ वर्चस्व हुँदाखेरि भन्थे नि, रिक्सा कुदाउँदा कुदाउँदै सांसद अरे, बुट पलिस गर्दा गर्दै सांसद अरे भनेको त्यो रिक्सा कुदाउने बुट पलिस गर्नेलाई मैले अपमान चाहिँ गरेँ होइन है, भनेको जो जसलाई जतिसुकै सांसद पनि बन्ने चाहिँ अवसर प्राप्त हुँदो रहेछ यो देशमा, र मन्त्रीको त हिसाब किताबै भएन र को
तर अहिले पनि मन्त्रीमण्डललाई पूर्णता दिन नसक्नु त एउटा महत्त्वपूर्ण विषय त भयो नि त।
महत्त्वपूर्ण विषय नै भएन नि। अयोग्यहरू शासन सत्तामा भएपछि हुने यस्तै हो।
किन योग्य अहिले बाढीको बेला छ, पहिरोको बेला छ, सरकारले सचेत बनाइरहेको छ मान्छेलाई, पूर्व तयारी अरू बेलाको समयभन्दा अहिले
त्यो चाहिँ अरू बेलाको त्यो तुलनामा अहिले जुन पूर्व तयारी जुन गरेको देखियो नि त, त्यो चाहिँ स्वागतयोग्य काम नै भन्नुपर्छ। किनभने विरोधको लागि विरोध गर्ने कुरो भएन नि त। जस्तो अघिल्लो सरकारकै पालामा भन्दा कति कन्त बिजोग भएको थियो है, हामीसँग रहेछ नि त साधन स्रोत रहेछ, त्यसलाई परिचालन किन नगरे? परिचालन किन गरेनन् भन्दाखेरि क्षति अझ बढी होस् हो, पहिलेका सरकारको कुरो गरिरहेको छु। क्षति अझ बढी भएपछि त हाम्रो भौतिक संरचना पनि तपाईँको तहस नहस हुने भयो। अनि त्यो भौतिक संरचना तहस नहस जाना जान हुन दिने कतिपय ठाउँमा, र त्यसलाई पुनर्निर्माणको नाममा फेरि कमिसन कुम्ल्याउने योजना त्यो मात्रै थियो नि त।
हामी जस्तो राष्ट्रवादी कोही पनि थिएन भनेर नेताहरूले भनेको सुन्नुहुन्न।
अनि
देशको विपक्षमा नउभिँदाखेरि, कसैको केही नखाँदाखेरि, अरूले भनेको विदेशीले भनेको नमान्दाखेरि अहिलेको स्थिति आएको भनेर भनेको सुन्नुहुन्न नेताजीहरूले।
गिरिबन्दीको खोलिदिउँला कुन दिन चाहिने तपाईँको चाहिँ जनता जागरुक भएका बेलामा, अनि कसको के खाए के खाएन हिसाब किताब निस्केला, ठुला कुरा गरेर हुँदैन। यिनीहरूले चाहिँ त्यति बेला भन्नु न के गर्थे थाहा छ? जस्तो मैले आरोप लगाएको होइन है, केपी शर्मा ओलीले स्वयंले मलाई थाहा छैन भने हो नि त, उहाँले त भनेकै हो। अनि उहाँहरूलाई थाहा चाहिँ के हुन्थ्यो थाहा छ तपाईँहरूलाई? प्रशासन त संरचना त थाहै हाम्रा छँदैछन् होइन, प्रहरी सङ्गठन भयो, सेना भयो है, निजामती आदि इत्यादि जे जे छन् नि त संरचनाहरू। अनि कसलाई सरुवा र कसलाई बढुवा अनि कति ब्रिफकेस त्यो मात्रै भ्याउन्न, त्यो मात्रै है। अनि कसैले चाहिँ तपाईँको चाहिँ त्यो गरे बापत सम्पत्ति शुद्धिकरण लगाइदिएला कि भन्ने त डर हुन्छ नि त अपराधीहरूलाई। सम्पत्ति शुद्धिकरण पनि आफ्नै झोले नियुक्ति, अख्तियारमा कसैले उधिरिहाल्दैन आफ्नै झोले नियुक्ति हो। अनि कहाँ कहाँ के के
हुन त यहाँ आरोप त किन लागेन र अदालतमासम्म पनि पार्टीका कार्यकर्ता नियुक्त हुन्छन् भन्ने आरोप पनि लाग्यो।
त्यो त 80जना त यिनै सुशीलाले नै चाहिँ तपाईँको चाहिँ झोलेलाई नियुक्ति गरिदियो, पार्टीका झोलेलाई यिनै सुशीलाले होइन भन्न सक्छिन्
भनेपछि प्रश्न चिन्हहरू त सुशीला कार्कीमाथि पनि छन् होला केही प्रश्नहरू।
छन् नि। एनजिओ आइएनजिओहरूले चाहिँ कल्याण पछाडि यिनले नै बिडो थामे हो, त्यही गर्दै बापत चाहिँ अहिले प्रधानमन्त्रीको चाहिँ पद प्राप्त गरेको भन्ने कुरो त छर्लङ्ग छ त।
यति बेला जेनजीहरू पनि अब चाहिँ एकजुट भयो कि भन्ने जस्तो अवस्था देखिन्छ। उनीहरू पनि साङ्गठनिक रूपमा सरकारलाई त उनीहरूले त निरन्तर दबाब पनि दिइरहेछन्। सुदन गुरुङ त अझै त्यसमाथि भएन भनेर सरकारलाई हरेक पल पलमा सचेत गराइरहेछन्। यो बाढी पहिरोको कुरामा पनि हामी किन सचेत भएनौँ भनेर सजग गराइरहेछन्, भिडियोहरू सार्वजनिक छन्।
अनि त्यो त सजग भइ नै राखेका छन् होइन। तर जस्तो गुरुङकै कुरो गरिहाल्नुभयो तपाईँले होइन, उनी निर्देशन दिँदै हिँडिरहेछन्, उनको संवैधानिकता के हो त त्यसो भए? जस्तो आम सर्वसाधारण नागरिकले पनि सरकारलाई सल्लाह सुझाव दिन पाइन्छ है, तर तपाईँको चाहिँ नि मन्त्रीलाई नि पुरै थर्काउने हिसाबले त्यो फोनका संवादहरू पनि आयो नि त, उनले बोलेका कुराहरू आदि इत्यादि। अनि त्यो जेनजीको खास माग के हो नि उनलाई थाहा छैन, तर अहिले उनी चाहिँ जेनजीको आवरणमा उनी हर्ताकर्ता छन्, प्रधानमन्त्री राष्ट्रपतिभन्दा पनि माथिल्लो ओहदाको, राज्यले कुनै नियुक्ति दिएको छैन। चुरीफुरी के हो त? प्रश्न त उठ्छ नि, के को प्रतिनिधि, कुन हिसाबले दियो?
उनी प्रतिनिधि जेनजीको त्यही प्रतिनिधि बनेर त अनि नेपाली सेनासँग उनले समन्वय गरे, राष्ट्रपतिसँग उनले समन्वय गरे, सुशीला कार्कीजीसँग उनले समन्वय गरे।
अनि होइन म यही भन्दैछु त, अपहरण भयो। यो त पहिले नै स्क्रिप्ट तयार थियो।
उनी एउटा समाजसेवी पनि हुन्। हिजो उनले गरेका गतिविधि कामहरू पनि यही बाढी पहिरो जाँदाखेरि होस् या कोभिडका बेलामा होस्, समाजसेवा त उनले पनि गरेकै छन्।
अनि यो
त्यसैले गर्दाखेरि अहिले बाढी पहिरोको बेलालाई अलिकति मध्यनजर गरेर उनले त्यो भोगिसकेको कारणले पनि त होला नि सरकारलाई सुझाव दिएको।
त्यसरी यसो गरौँ नि त, समाजसेवाकै कुरा गरिहाल्नुभयो। अहिले जुन घरमा हामी बसेर चाहिँ गरिरहेछौँ नि, सुदनको तुलनामा, गुरुङको तुलनामा यो चाहिँ हामीले संवाद गरिरहेको घरको घरबेटी, मैले त नाम भन्ने अनुमति छैन, त्यसो भए उनीहरूले मैले नाम पनि भनिनँ, तपाईँले पनि देख्नु भएको थियो होला। सुदनले गरेको तुलनामा उहाँले त कति गर्नुभयो गर्नु, सुदनले चाहिँ 10 पनि गरेका थिएन उहाँको तुलनामा। म मार्फतै चाहिँ पठाइदिया हो होइन, ट्रकका ट्रक सामानहरू उति अगाडि चाहिँ तपाईँको मैनाली मिलबाटै चाहिँ लोड गरेर लगेको हो। उहाँको प्रतिनिधि पनि त्यही गाडीमा बस्ने हो। म त सिङ्गल लान्न नि त, तपाईँले दिएपछि तपाईँको प्रतिनिधि, किनभने लक्षित वर्गलाई पुग्यो पुगेन।
त्यो त पर्यो।
तपाईँले
तपाईँले गरेको आर्थिक सहयोग छ, तपाईँले गरेको भौतिक सहयोग छ भने त्यो त पारदर्शी हुनु पर्यो।
हो पारदर्शिता छैन नि त हो। अनि त्यो अनि उहाँले काहीँ कतै मिडिया पनि भन्नुभएको छैन, मैले नि भनिदिएको छैन।
दिनेलाई पनि पारदर्शिता चाहियो, गर्नेलाई पनि चाहियो।
अनि यस्तै पात्रहरूको मात्रै किन प्रचारबाजी हुन्छ ल भनिदिनु नि त। त्यो पैसा कहाँबाट आएर छ थाहा पाउनु होला नि त समाजसेवा गरेको। र तपाईँलाई मैले प्रश्न भनिदिन्छु, कुपात्रले दिएको दान पनि नलिनु भन्छन्, यो कुरो थाहा थियो कि थिएन?
ए भनेको कुपात्रले दानै भनेर दियो भने पनि नलिने।
दानै दियो भने पनि नलिनु र कुपात्रलाई दिँदा पनि नदिनु। समाजसेवीको आवरणमा
तर जसले दिए पनि के एउटा सम्बन्धित व्यक्तिलाई त लाभ त भयो नि त, पीडितलाई त।
सरकार के का लागि त त्यसो भए? मेरो बारम्बार प्रश्न यो हो, सरकार के का लागि त? कुन प्रहरीलाई कुन ठाउँमा चाहिँ तपाईँको सरुवा गरिदिने, अनि कुन प्रहरीलाई कहाँ चाहिँ तपाईँ नियम विपरीत बढुवा गराइदिने, त्यो बढुवा गराए बापत कुन चाहिँ दलालसँग कति चाहिँ तपाईँको कमिसनको चाहिँ तपाईँको चाहिँ वार्ता गर्ने, बार्गेनिङ गर्ने, त्यस्तो चाहिँ व्यक्तिहरू शासन सत्तामा बसेपछि अनि जनताले दुःख पाउँछन्। अनि जनताले दुःख पाउँदा पाउँदै अनि यस्ता समाजसेवीहरू टुप्पोका कहाँबाट आइपुग्छन्? आर्थिक हैसियत खोजौँ त, त्यसो वैधानिकता के हो ल त? अहिलेको सरकारले खोजे पनि त भयो नि। अनि गौरीबहादुर कार्कीको चाहिँ अध्यक्षतामा आयोग गठन भयो होइन, अनि त्यो नरसंहार मचाए बापत त त्यो जेन्जीको पनि प्रश्न उठिरहेको छ नि त, त्यो हाम्रा नाना नानी बाबुहरूको,
हो, हामीले गरेको होइन, यसरी हामीले यो विध्वंस गर्ने हाम्रो नियत पनि होइन, हामीले यो गतिविधिमा हामी संलग्न पनि छैनौँ भनेर भन्छन्।
उनीहरूलाई थाहै छैन हो त।
तर सरकारले फेरि यो छानबिन गर्न, अनुसन्धान गर्न चासो त त्यति दिएको देखिन्न।
हो मैले के भने थिएँ, गौरीबहादुर कार्कीजीले पनि माखो मार्न सक्नुहुन्न, सिन्को भाँच्न सक्नुहुन्न
गौरीबहादुर कार्कीजी आफै पनि विवादित हुनुहुन्छ कतिपय प्रसङ्गमा, उहाँले लेखेका स्ट्याटसहरू।
हो स्ट्याटसहरूले। तर मैले त के भनेको थिएँ भने नवमी दशमी वा एकादशीका दिन नरसंहार मचाएको आरोपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई तुरुन्तै चाहिँ तपाईँको चाहिँ एरेस्ट गरेर चाहिँ अनुसन्धान अगाडि बढाउनुपर्छ भने हो। गरेनन्, गर्दैनन् भने हो नि मैले, गर्दैनन्। गर्नका लागि यिनीहरू आएकै होइन।
जेनजीले त चेतावनीपूर्ण एउटा माग त पेस गरेका छन् नि त,
दिएर के गर्नुहुन्छ? माग पेस गरेर के हुन्छ? कार्यान्वयन हुँदैन। उनीहरू जेनजीको माग सम्बोधन गरेर सरकारमा आएकै होइनन्।
के का लागि आएको त त्यसो भए?
यो त प्रश्न छ त। अब तपाईँहरूलाई मैले भनिदिन्छु, यो अहिले पनि ल नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले सरकारलाई नै प्रस्ताव लानु पर्यो। जस्तो उनीहरूले भनेको छ नि त, हामीसँग यति खर्ब बराबरको वैदेशिक, यो त अस्ति पनि मैले भनिदिएको थिएँ, अमेरिकी डलर कोल्याप्स हुँदैछ, उसले अन्तिम धक्का नेपालमा हान्न खोज्दैछ। किन भन्दाखेरि त्यो डलर अब काम लाग्दैन, उसले क्रिप्टो करेन्सीमा चाहिँ परिणत गर्दैछ। यो मैले अस्ति पनि भनिदिएको छु। जे जति छ चाहिँ अमेरिकी डलर तुरुन्तै चाहिँ के छ भन्दाखेरि नेपाल सरकारले आन्तरिक ऋण उठाउने राष्ट्र ब्याङ्कबाट पाइन्छ कि त्यो गर्न, अनि जति 28 खर्ब ऋण छ नि के कति छ त्यो बुझाइहाल। यो पैसा त ढुस भएर जाँदैछ।
डलर।
ए भनेको हामीसँग जति त्यो डलरको सञ्चित छ त्यो डलर चाहिँ ऋण तिर्नको लागि प्रयोग गर्ने
त्यो तुरुन्तै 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 जस्तो भारु पैसा यिनीहरूले साटेका छैन नि अहिलेसम्म, भारु साट्न सक्ने ल्याकत नभएका हुतियारले चाहिँ डलर साट्न सक्छन्? कसै ऋण त तिर्दै आयो न, मुलुकको चाहिँ आर्थिक चाहिँ जुन व्यवहार छ अलिकति त मुक्त पाउँथ्यौँ हामी जनताले, त्यो पनि गर्दैन।
भनेको अमेरिका यति बेला डिजिटल करेन्सीमा जाने हो
ऊ त लगभग लगभग तयारी छ उसको। अनि यहाँ चाहिँ उसले अब आफ्नो वर्चस्व जुन छ नि त उसको त ऊ संसारमा सबै सधैँ फर्स्ट हो नि त, ऊ त्यही चाहन्छ। अब यहाँ बसेर के गरिरहेको छ तलतिर एउटा अहिले चाहिँ तपाईँहरूलाई म भनिदिइहाल्छु, अस्ति भर्खरै अमेरिकी प्रतिनिधिमण्डल जुन व्यापारको लागि होइन, व्यापार सम्झौताको लागि नयाँ दिल्ली आए हो, नयाँ दिल्ली आए, त्यहाँ कुरोकानी मिलिराखेको छैन। अहिले भारतीय चाहिँ तपाईँको चाहिँ प्रतिनिधिमण्डल वासिङटन डिसीमा पुगेका छन्। यो वार्ता राम्रो चलिरहेको छ, वार्ता मिलो भने मिलो। अनि यो अहिले नेपालमा जुन गडेङगुडुङ भइरहेछ नि, त चारैतिरबाट घेराबन्दी परेको छ। अब पालो तेरो है, यो साइन गर भनेर चाहिँ दबाबको लागि हो। र चाहिँ नि त्यो भारतले साइन गरिदियो भने भयङ्कर घातक छ कि उसलाई, त्यो मान्न चाहिरहेको छैन। र अहिले यो परिस्थितिलाई मध्यनजर गर्दै नेपाल मामिलामा है, किनभने हाम्रा त दुइटै छिमेकी हुन् नि, यी दुइटै तलतिर माथितिर अहिले एक ठाउँमा आएछन्। ओहो, हामीले त मिस्टेक गरेछौँ, छिमेकमा दन्दनी आगो लगाएर त त्यो बासी त हामीलाई पनि पर्छ।
पर्यो पनि, भारतमा बाछिटा परेकै छ। भारतमा पनि त जेनजी आन्दोलन त ठाउँ ठाउँमा भइरहेको छ नि,
उहाँ तमिलनाडुमा हेर्नु त कति 32 जना मरिसके जेनजी पुस्ताका ती नानी बाबुहरू। अहिले चाहिँ नि तपाईँको चाहिँ नि छुट्टै राज्य हुनुपर्छ भनेर चाहिँ त्यहाँ आन्दोलन चर्किरहेको छ। भनेपछि त त्यो त कास्टिङ हो, कुरा बुझ्नु भएन। उसले चाहिँ आफ्ना चाहिँ तपाईँको चाहिँ के छन् विभिन्न चाहिँ तपाईँको चाहिँ यो खुरापाती चाहिँ जुन एजेन्डा हुन्छ नि लगाइदिरहेछ उसले संसारभरि। त्यो गरिदिएको के हो भने बङ्गलादेशको हालत तेरो पनि हुन्छ, श्रीलङ्काको हालत तेरो पनि हुन्छ, पाकिस्तानको हालत तेरो पनि हुन्छ, नेपालको हालत तेरो पनि हुन्छ। त्यो दबाब सहित अहिले वासिङटन डिसीमा वार्ता चलिरहेको छ। ल यो कुरो भन्ने मैले तपाईँलाई, त्यसको लागि यो चाहिँ तपाईँको चाहिँ खेल खेलिएको हो नेपालमा। अनि यी हरामीहरूले बुझ्दै बुझेनन्। माफ चाहन्छु मैले चाहिँ यसो भन्दा, मैले हरामी नै भन्ने शब्द प्रयोग गरेँ कि किन गरेँ भन्दाखेरि यी अहिले के बोल्दैछन्, यिनीहरू मुखले बोल्दैछन् कि केले बोल्दैछन्? वैद्य हस्तक्षेप भयो पो भन्छन् त गाँठे, अनि हुन्छ भनिदिएकै हो त हामीले।
वैदेशिक हस्तक्षेप भयो भनेर त भनिरहेछ नि त उनीहरू।
अनि हिजो त्यो 46 सालमा यहाँ गणेश मन्त्रीको घरमा चन्द्रशेखर आएर बुरुक बुरुक उफ्रा त बाँदर उफ्रे जस्तै उफ्रे हो नि त यिनीहरू। अनि त्यति बेला चाहिँ वैदेशिक हस्तक्षेप थिएन अरे। ल भन्नुहोस् त, डाक्टर एसके सिन्हाले ललितपुरको चाहिँ आन्दोलनको नेतृत्व गर्दा वैदेशिक हस्तक्षेप नदेख्नेहरूले अहिले कुन हिसाबले वैदेशिक हस्तक्षेप भन्छन्? यहाँ अर्को कुरो सुन्नुहोस्, अब कस्तो ट्रिक गर्छन् भने नि यो शक्ति राष्ट्रहरूले, जस्तो इन्डियामै राखो माओवादीलाई, अनि नारा चाहिँ के घर्काउन लाग्यो भने भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्न लाग्यो। लोकप्रियता हासिल गर, किनभने हामी छिमेकी भए तापनि त्यो नहुनु पर्ने त्यो भइदियो कि। जस्तो छिमेकीको पल्लो घरमा चाहिँ तपाईँको चाहिँ कल्याण कुलुङ झै झगडा भयो, हानाहान भयो भनेदेखि त यताको छिमेकीलाई नै असर पर्छ नि त। अनि यहाँ त्यो गराउँदाखेरि भारतले, अनि भारत विरोधी चाहिँ जनताको मनोभावना त झन् दिनानुदिन विकास भएर गयो। त्यसैलाई क्याच गर्न लगाए भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। र त्यही शक्तिबाट परिचालित भएको काठमाडौँ महानगरपालिकाको मेयर हो अहिले। सुन्नुहोस् अब कहाँ कहाँबाट कनेक्सन यिनीहरूको जोडिन्छ, डबल पे मान्छे है होइन, शुद्ध चाहिँ नि तपाईँको चाहिँ नि लागु औषध प्रयोग नगर्नेहरूले नि राष्ट्रको चाहिँ तपाईँको केन्द्र हुन्छ नि प्रशासनिक भवन, त्यो जलाउँदैन जलाउँदैन अनि उसैले जलाउँछु भने हो।
उनले जला पनि त होइन नि गएर भनेको, उनले त्यो रिस्कको झोकमा भन्यो होला
अनि एकछिन एकछिन त्यसो भने माओवादी जनयुद्ध जुन भयो नि यहाँ 10 वर्ष, अनि के महासेतिङ आएर यहाँ चाहिँ बन्दुक हाने हुन् र? होइन नि हो।
होइन,
अनि ऊ आफै गएर ढोस्नुपर्छ र झोस्नुपर्छ र उसका अनुयायीहरूले झोसे। र चुच्चो नक्सासहितको चाहिँ नि तपाईँ ग्रेटर नेपाल भन्ने जुन थियो नि, त्यो भारतीय पक्षहरूले नै दिएको चित्र हो त्यो, बालेनले त्यो राखेको।
निर्देशन दिने भने
त्यो गर्नुको मतलब चाहिँ के हो भन्दा भारतको विरुद्ध रहेछ है बालेन भन्ने चाहिँ नि दिमाग भुट्दियो हाम्रो
ल चलचित्रहरूलाई समेत रोक लगाएर अनेक गरे नि।
हो। त्यो त सस्तो लोकप्रियता बढाउनु छ नि त यहाँ। अनि भारतलाई गाली गर्ने बित्तिकै यहाँ त चाहिँ राष्ट्रवादी भइहालिन्छ, समस्या त्यहाँ छ नि त हाम्रो पनि। अनि त्यति हुन्जेलसम्म यिनीहरूले चाहिँ वैदेशिक हस्तक्षेप देखेनन्। 17,000को चाहिँ त मासु भुटेर खाउन्जेलसम्म पनि वैदेशिक हस्तक्षेप नदेख्नेहरूले अहिले कुन हिसाबले त बोलिरहेछन् ल भन्नुहोस् त।
हस्तक्षेप त छ भनेर त तपाईँ स्वयंले पनि भन्नुभएको छ नि त। फेरि
अब हामीले त भन्दैकै थियौँ त, तिमीहरूको कारणले निम्तिरहेको छ यहाँ भनिरहेको हो नि त। अनि शासन सत्तामा तपाईँ हुनुहुन्न थियो, म थिइनँ, हुने त यिनीहरू नै हुन् नि।
अनि मैले भनेको थिएँ नि तपाईँहरूलाई, चाहे भने यी शक्ति राष्ट्रहरूले चाहे भने है प्रधानमन्त्रीको चाहिँ तपाईँ बहालवाला कार्यकारी प्रधानमन्त्रीको ओछ्यानमा गएर टप्काइन्छन् भनेको थिएँ नि। त्यो सक्ता रहेछन्, सक्ता रहेछन्। हाम्रो सुरक्षा संयन्त्र कति फितलो बनाएर छन् ल भन्नुहोस् त,
त्यो त 2 दिनको प्रदर्शनमै देखियो।
देखियो होइन? म त 24 घन्टा पनि लाग्दैन भनिरहेको
प्रधानमन्त्री जस्तो कुर्सीमा बसेको व्यक्तिले हामीले गोली चलाउने आदेश हामीले दिएको होइन, हामीलाई थाहा छैन कहाँबाट कसले गर्यो यो हस्तक्षेप हो भनेर भन्नुभएको छ।
थाहै पाएन भने कसले दिएर त? त्यति पनि थाहा नहुनेले त प्रधानमन्त्रीको कुर्सीमा बस्ने चाहिँ नैतिक आधार हुन्छ अरे?
त्यसैले त पदच्युत हुनु पर्यो।
हुन्छ नि त। संवैधानिक हिसाबले फेरि ओली पनि पदच्युत भएको छैनन्। यो जेनजीको आन्दोलनले चाहिँ भन्छ नि, यो त कुतर्क हो नि त। जस्तो तिमीहरूले 62 63को तथाकथित आन्दोलन जुन गराइएको थियो नि त, त्यति बेला पनि त यिनीहरू वैदेशिक हस्तक्षेप त देखाएर यिनीहरू छ नि त अन्धाहरूले, होइन त? अनि त्यति बेला चाहिँ तिमीहरूले चाहिँ सदनमा चाहिँ नि त्यो जुन गैर संवैधानिक हिसाबले आयो, संसद पुनर्स्थापना 47 सालको संविधानमा थिएन है,
राजाले संसद पुनर्स्थापना गरिदिने भन्ने चाहिँ थिएन।
थिएन नि, किन गर्न लाएर? पालाको पैसा त भोगत छ नि यिनीहरूले, त्यही जुन पापको चाहिँ दण्ड छ नि त्यो भोगिरहेको छन् अहिले। कहाँ थियो 47 सालको संविधानमा? अनि कहाँ थियो त ल?
अहिले जसरी राष्ट्रपति रामचन्द्र पौडेलले संविधान जोगाउने भनेर गरे, त्यसै गरी राजाले स्थापना गर्यो होला नि त,
त्यो त भन्ने त कुतर्क न भयो।
सङ्कटको निवारण गर्नका लागि, देशलाई एउटा निकास दिनका लागि, निकासविहीन हुने अवस्थामा।
राजालाई त अब के चाहियो? प्रजा निकास त कहाँ थियो त्यति बेला चाहिँ तपाईँको 3 वर्ष पर्ख नि त, मुलुक चाहिँ गयो ट्र्याकभन्दा बाहिर गयो, म ट्र्याकमा ल्याइन्छु, चुनाव गराइन्छु, हेर्नुपर्छ तिमीहरूलाई गराइन्छु भन्दा एक सेकेन्ड किन मान्दैन? सत्ताभन्दा बाहिर त बस्नै हुँदैन, पानीलाई बरु मासु पानी बिना एकछिन बस्न सक्दो रहेछ, यिनीहरू सत्ताभन्दा बाहिर त एकैछिन एक निमेष पनि नसक्ने रहेछन् नि त। अनि यस्तालाई नलखेटे कसलाई लखेट्ने त ल भन्नु त?
अब फेरि भएन भनेर आएर अब प्रत्येक महिना महिनामा आन्दोलन हुने रे। फेरि अब कतिपयले जेन्जीहरूले हामीले गर्ने होइन आन्दोलन भन्छन्, अब फेरि 23 गते आन्दोलन गर्ने रे यही असोजको। अब कतिपयले फेरि होइन जेन्जीको यो मुभमेन्ट हो, सरकारले टेरेन यहाँ भनेर।
त्यो जेनजीको आवरणमा सुन्नु न, जेनजीको आवरणमा अमेरिकन युथ काउन्सिलबाट मेम्बर बनाएकाहरू कस्ता कस्ताका चाहिँ छोरा छोरी नाति नातिना कस्ता कस्ता रहेछन्। आयो त अहिले त सामाजिक सञ्जालमा थरपष्ट। अनि जुन चाहिँ उसले अन्तिम धक्का दिँदैछ नि अमेरिकाले, ल यी जो जो चाहिँ कहलिएका चिनेका छन् यिनीहरूलाई टप्काउने युज एन्ड थ्रो भने त्यो हो कि
तपाईँले त राम्रो केही पनि देख्नु भएन नि त यो देशमा। त्यसो भए त समस्या त भयो नि त,
है? देखेँ त समस्या त यिनीहरूकै कारणले भयो नि त।
दुःख पाउनु त तपाईँ हामी हो नि त,
ए यहाँ मैले चाहिँ 4-5 वटा लामखुट्टे मारिसकेँ होइन, भनेको छ नि त एउटा, जहाँ पानी त्यहाँ लामखुट्टे भने जस्तै रातभरि चाहिँ पानी पऱ्यो, यी अहिले पनि चाहिँ तपाईँको राम्ररी सुकेको छैन यहाँ, मच्छर त पानी भएपछि आइहाल्छ। अनि जहाँ गरिब जहाँ गरिबी त्यहाँ क्रिस्चियन र त्यहाँ कम्युनिस्ट फस्टाइहाल्छ। भएको नेपालमा त्यही होइन, अनि प्रब्लम यिनीहरूले ल्याएको होइन नि। ल भन्नुहोस् त,
समाधान खोइ त।
समाधान त मैले बारम्बार भनेको छु, अझै पनि चाहिँ यिनीहरूले बुद्धि विवेक पुर्यायो भने दरबारमा लगेर बुझाउँ।
दरबारमा लगेर बुझाएपछि समस्याको समाधान हुन्छ भन्ने कहाँको नियम हो दिल्लीजी?
अनि मैले दरबारमा लगेर बुझायो भनिदिएको छु, कहाँमा भन्न खोजेँ होइन?
भन्न खोजेको त त्यही होला नि त। कोर्स करेक्सन गर, कोर्स करेक्सन गर भनेर तपाईँले भनेपछि अर्थ त त्यही होला नि त दिल्लीजी, मुखले नबोले पनि।
सुन्नु न, जस्तो ल अहिले होइन म प्रश्न भन्ने मैले नबुझेको कुरो के यिनीहरूले भनेको जे पनि ताली बजाइदिनु पर्ने। जस्तो 6 महिनाभित्र चुनाव गराउने म्यान्डेट यो सरकारलाई छ, त्यो त मान्नुहुन्छ नि हो।
फागुन 21।
अनि चुनाव भएपछि जितेर आउने त यिनै हुन्, डडेलधुरामा देउवाले नै हो जित्ने, झापामा ओलीले नै हो,
त्यो त देउवाले भनेकै छ नि त, जनताले जिताउँछ नि त, मैले के गर्ने भनेर।
ओ त उनले त ढाँटेको छैनन् नि। अनि यिनीहरू नै आउँछन् शासन सत्तामा, फेरि पनि यिनीहरू नै बस्छन् भने अनि यो चाहिँ प्रतिगमन भएन। ल मलाई बताइदिनुहोस्, यो चाहिँ प्रतिगमन हो कि होइन?
होइन, यो त जननिर्वाचित हो नि, जनताले मत हालेर जिताएर पठाएपछि जननिर्वाचित भएन।
अहिले कुन हिसाबले जननिर्वाचित? अनि सुन्नु न, अनि मैले के भनिरहेको छु भने यो अहिलेको संविधानले चाहिँ मुलुकलाई यो सङ्कट निम्त्याएको हो नि त, यसलाई फालौँ, 47को संविधान पुनर्स्थापना गरौँ भन्दा चाहिँ त्यो चाहिँ प्रतिगमन अरे मैले बोलेको चाहिँ। अनि यिनै पुराना चाहिँ तपाईँको चाहिँ पत्रुहरूलाई फेरि चाहिँ तपाईँको चाहिँ संसद भवनमा ल्याउनेको लागि गरिने चुनाव चाहिँ कसरी अग्रगमन हुन्छ ल भन्नुहोस् त?
होइन, 47कै प्रसङ्ग आउने हो भने त फेरि यहाँ अनेक अर्को प्रसङ्ग पनि आउँछ।
होइन यो त
संसारको सबैभन्दा उत्कृष्ट संविधान भनेर भनिएको संविधान हो 47को संविधान।
कुन, यो त होइन तपाईँले भने हो र, मैले पनि त होइन नि।
कुनै बेला मैले भनेको होइन, अहिलेकै राजनीतिक दलहरूले एमाले काङ्ग्रेसले नै भनेको।
ओ अहिले अनि अनि त उत्कृष्टमा जाउँ नि त, बुद्धि विवेक पुर्याउँछ भने त्यहाँ जा हो, होइन भने त मेरो कुरा त प्रश्न छ। संविधान चाहिँ तपाईँको कुनै कन्तुरमा चाहिँ राखिएको छ सुरक्षित, त्यो भनेको नेपाल अधिराज्यको संविधान 2019 ह्रस्व दीर्घ अब हुनेवाला छैन यो मुलुकमा। अस्ति होइन तानाशाहको मैले कुरै गरेँ, म त संवैधानिकताको कुरो गरिरहेको छु।
तानाशाह चाहियो यहाँ, महेन्द्र तानाशाह थिए भन्छन् नि त।
अनि एकछिन न, ए बीपी जस्तो चाहिँ तपाईँको लम्पटलाई जुन खम्पा विद्रोहको लागि उता सुचाटारमा अमेरिकाको एयरपोर्ट थियो, यति कुरो त सत्यता स्वीकार दिनु न तपाईँ। वीरगन्जबाट चाहिँ दसौँ हजार तपाईँको खम्पालाई चाहिँ यहाँ आउन दिने हो, अनि मुस्ताङमा चाहिँ तपाईँको चाहिँ केन्द्रबिन्दु बनाएर राजधानी खम्पाहरूको द्वैत शासन यहाँ चलाउने। ल भन्नुहोस्, यो कुरो त मैले आरोप लगाइराखेँ होइन। पढ्नुहोस् न नेपालको राजनीति दर्पण भाग 1, प्रदीप गिरीको अहिले चाहिँ अन्तर्वार्ता यात्रीजीसँगको चाहिँ अहिले भाइरल भइरहेको छ। ल भन्नुहोस् त, पूर्णतन्त्र खबास हो कि को हो? त्यो वीरगन्जमा चाहिँ तपाईँको चाहिँ बडा हाकिम थिए, त्यो रोक्न आदेश दिँदाखेरि प्रहरी गृहमन्त्री योगप्रसाद उपाध्यायलाई फोन गरेर भने बिपीले, तपाईँहरूलाई यो कुरो थाहा थियो कि थिएन? खम्पा जति आउँछन् आउन दे, जे जे हतियार ल्याउँछन् ल्याउन they, airport खाली गरिदे। सुचाटारमा एयरपोर्टै थियो भने अमेरिकाको।
अब तपाईँले यो खम्पाको कुरा उठाइहाल्नुभयो, दुर्गा प्रसाईसँग तपाईँको कुरा मिल्न जाने हो कि जस्तो लाग्छ मलाई,
अब यो सुन्नुहोस्, तपाईँलाई मैले एउटा एकछिन तपाईँ अझ एउटा चाहिँ रोचक कुरा भन्ने मैले। योगप्रसाद उपाध्याय उनी भारतीय नजिक भएर काम गरेका थिए, मातृका पनि त्यही हुन् होइन, र बीपी भनेको सिआइएको निकट भएर काम गर्थे। पछि त चाहिँ बुझे नि त इन्डियनहरूले पनि, त्यही भएर ठोक भने हो। विश्वबन्धु थापाको एउटा जुत्ता हो क्या भने महासङ्घको चाहिँ उसमा पढ्नु न पुस्तक लेखेका छन् त उनले। तत्कालीन सोभियत महासङ्घका राष्ट्रपति खुस्चोभले अमेरिकी साम्राज्यवादको दादागिरी सहिँदैन भनेर टेबलमा जुत्ता ठोकेको प्रसङ्ग थाहा छ कि छैन तपाईँलाई?
चर्चा चाहिँ सुनेको छु।
हो। अनि त्यस पछाडि खुस्चोभले भनेको थिएन, कहाँबाट आइस फुच्चे? नेपालबाट। अनि नेपाल भन्ने कुन चाहिँ होइन भूगोलमा पर्दो रहेछ हेरौँला भनेको थिएँ। त्यति बेला चाहिँ तपाईँको चाहिँ रसिया र इन्डियाको त राम्रो थियो नि त सम्बन्ध, सेक्युरिटीका चाहिँ तपाईँको चाहिँ त्यो सबै सामानहरू चाहिँ तपाईँको सेनाको त्यो बख्तरबन्द हतियार त रसियाबाटै आउन्। अनि कहाँनिर छ भन्दाखेरि त चिनदेखि तलतिर भारतभन्दा माथितिर नेपाल रहेछ। ए त्यसो सिआइएको चाहिँ एजेन्टहरूले मलाई चाहिँ यहाँ चाहिँ शोभनीय भएन भनेर अनुशासन सिकाउने, कुटनीति सिकाउने, ठोक ऊ त्यहाँ ठोरीको जङ्गलमा आएकै हुन् ल भनिदिन्छु मैले। तत्कालीन चाहिँ नि भारतीय सेनाको सेनाध्यक्षसँग चाहिँ राजा महेन्द्रको मिटिङ नै भएको थियो। यो कुरो चाहिँ सिआइएले त्यत्रो लगानी गरेर यहाँ उत्पात मचायो नि। अनि राजा महेन्द्रले चाहिँ बिपीलाई नै लात्ताले हानिसके। बारबारा एडम्स जुन अहिले चर्चामा छन् नि बारबारा, ऊ यहाँ चाहिँ तपाईँको चाहिँ चितवनको त टाइगर जोब कोपेनमा राजा महेन्द्रलाई चाहिँ पारो खुवाएर मारिसके पछाडि चाहिँ त्यो मान्छे चाहिँ नेपाल छाडेर गएको गएकै गएकै आएकै छैन। त्यति डरलाग्दो खेल हुन्छ यहाँ
अब अहिले पनि त्यही बारबारा फाउन्डेसनको फेरि एकदम भयङ्कर चर्चा चलेको छ।
सबै प्रोडक्ट हो। जति बेला मैले जुन जुन यी धन्धुकारीहरूको नाम भनिदिन्थेँ नि, समाजका यस्ता चाहिँ समाजसेवी एकदम प्रतिष्ठित यस्तो किन विरोध गर्छस् भनेर त भन्ने त तपाईँहरू नै हो। अहिले त पर्दा त खुल्लो होला नि त, खुल्लो
मन्त्री बने उनलाई केही सेवा सुविधा केही चाहिएको छैन, एउटा आम साधारण नागरिक जसरी जीवन बाँचिरहेछन्।
अहिले किन चाहिन्छ? त्यो त के फरक
यहाँ त मन्त्रीले एकजना मन्त्री बन्ने बित्तिकै कस्तो हुन्थ्यो पहिला, लावा लस्कर लाएर कुद्ने, झन्डा हल्लाउँदै 5 करोड 7 करोडका गाडीमा दौड्नु पर्ने।
होइन नि त यिनीहरूलाई त गर्नु होइन नि। त्यो त चाहिँ तपाईँको चाहिँ नि सिआइएले त्यसरी हिँड भनेकै छैन नि त, यसरी सामान्य हिसाबले हिँडै भनेको छ नि त। आफ्नो हिसाबले त एक पाइलो सार्न सक्दैनन्, आफ्नो बुद्धि बर्कत ल्याकतले, त्यो त हामीले बुझेका छौँ नि।
सञ्चार जगतमा राम्रो काम गरिरहेका जगदीश खरेललाई पनि तपाईँहरू विवादमा ल्याएर मुछिदिनुहुन्छ।
एउटा खरेलको पनि थाहा छ, मैले ल्याएको हो, मैले भने हो। सेवा सुविधा चाहिँ उनीहरूको चाहिँ खाएपछि अनि हाम्रो लागि काम गर्छन्, एक दुईवटा राम्रो राम्रो काम देखाइदिए जस्तो पनि गर्छन्। यो विपद व्यवस्थापनको त्यही एउटा स्टन्ड हो। गरे राम्रो, पूर्व तयारी गरे, यसको लागि धन्यवाद छ सम्पूर्ण चाहिँ टिमलाई। तर केही क्षणिक चाहिँ तपाईँको चाहिँ लोकप्रियता, सस्तो लोकप्रियता हासिल गर्ने काम गर्छन्, भित्रभित्रै जे जे अरायो छ त्यही त्यही हुन्छ। अब हेर्दै जाने क्रस फायर कसरी सुरु हुन्छ,
सुदन गुरुङ पनि त्यस्तै पात्र हुन्छ त्यसो भए।
कस्ता हुन्छ।
उनले आजसम्म त्यत्रो समाजसेवा गरेको सबै पानीमा जाने।
अनि त्योभन्दा समाजसेवा मैले यी उदाहरणै दिएँ त, जुन घरको चाहिँ प्राङ्गणमा बसेर समाज गरिरहेको छौँ उहाँको चाहिँ योगदान खै त त्यसो भए?
त्यसैले हो त अहिले यो सरकारसँग सम्बन्धित विभिन्न बैठकहरूमा मन्त्रीहरूसँग संवादमा उनी निरन्तर लाग्नुको कारण के हो त?
त्यही त उनको के हो त हैसियत, औकात के हो भने कि उनलाई राज्यले तँलाई यो पद कमसेकम उनलाई एउटा बिना विभागीय मन्त्री भनेर बनाइदिया भए पनि प्रधानमन्त्री पछाडिको त हर्ताकर्ता त उही हुन्थ्यो नि त, बिना विभागीय मन्त्री। अनि केही नियुक्ति नै छैन, केही छैन, ऊ जहाँ गए पनि 1 2 3 जता पनि फ्री।
फेरि जेनजी र यो हामी नेपाल भन्ने संस्था छुट्टा छुट्टै हो, हामी समाजसेवामा मात्रै लाग्छौँ भनेर भन्दैछन् उनी आफैले, हामी जेनजीको समूहमा होइन भनेर भन्दैछन्।
अनि ऊ जेनजिन हुन् त। अनि समाजसेवामा लाग्नेहरू 72को भुइँचालो जाँदा नाकाबन्दी हुँदाखेरि समाजसेवाका नाममा कसले बाइबल बाँडे? त्यसको पनि त हिसाब किताब होला नि त राज्यसँग।
10 वर्ष चाहिँ तपाईँको चाहिँ अगाडि अगाडि बन्दुक र पछाडि पछाडि बाइबल बाँड्ने को हो? त्यति बेला चाहिँ वैदेशिक हस्तक्षेप भएन अरे। सोध्नु न 17,000को चाहिँ तपाईँको चाहिँ मानिसको चाहिँ तपाईँको चाहिँ आन्द्राभुँडी भुटेर भुटान खाने चाहिँ प्रचण्डलाई सोध्नुहोस् न, त्यति बेला चाहिँ के के हेरेको थियो अरे?
यो सुन्यो भने प्रचण्डजीले जवाफ दिनु होला नि त,
सुन्यो भने सुन्छन् त, भएको कुरो सुन्छन् नि, नभएको कुरो भन्ने हो र मैले।
जवाफ फर्काउनु होला नि त तपाईँलाई उहाँले।
त्यो त जवाफ फर्काउनको लागि त मान्छेले पो मान्छेलाई जवाफ फर्काउँछ त। 9 कक्षामा पढेको थिएँ, can animal talk भन्ने कि, animal communicate with each other by using sound and sign. उनीहरूका चाहिँ त्यसरी चाहिँ कम्युनिकेसन हुन्थ्यो अरे। त्यतिको पनि छैन नि त्यो ल्याकत त।
उनीहरूको आफ्नै भाषा र शैली छ जनावरहरूमा त।
अनि त्यो पनि भएन कि मान्छे भएर हेर्नु त। हामीले त चाहिँ क्षति त पुग्यो।
अब तपाईँको भनाइअनुसार
सुन्नु न, राज्य हो, सिंहदरबार जल्दा, बिआइसिसी जल्दा, मान्छेका चाहिँ निजी सम्पत्ति जल्दा जलाउँदा, ल धक्का त राम्रै दिउँ, क्षति त पुग्यो, के बोल्या त्यो? ल भन्नुहोस् त, के बोल्या,
पुग्यो पुर्याइयो,
के बोल्या त त्यो? अनि अहिलेको सरकारले तैँले गरेर छ त यो त चाहिँ कर्मकाण्ड भनेर प्रचण्डलाई चाहिँ उनकै निवासबाट घोक्रे ठ्याक्लाएर तान्नुपर्ने हो कि होइन? यहाँ बानेश्वर प्रहरी वृत्तमा 15 महिनाको नाबालिगलाई बलात्कार गरेर चाहिँ तपाईँको चाहिँ प्रहरीले एरेस्ट गरेको चाहिँ तपाईँको कैदी फरार भएको छ। कैदी फरार गराए बापतको चाहिँ तपाईँको चाहिँ अर्को मुद्दा चाहिँ ठगी छानेर चलाउनुपर्छ, पर्दैन?
फर्किए त हो नि त जेलमा।
फर्के, ए फर्के, आगो लाउने हतियार बन्नेको काम गर्ने, कैदी भगाउने, अनि फर्केर के अर्थ हो? अझ अर्को मुद्दा थप्नुपर्छ भनिरहेको छु त मैले।
रवि लामिछाने झन् ठुलो भड्खालोमा गएर फसे त्यसो भए त
तपाईँले फसाए होइन, मैले होइन, कसले इष्ट देखाउनु भनेको थियो?
होइन? त्यसैले त मैले फसेँ भनेर सोध्दैछु।
त्यो फस्छ त, फस्ने काम गरेपछि फस्छ
अब तपाईँले भनेअनुसार आर्थिक रूपमा पनि नेपाललाई ठुलो सङ्कट आइपर्ने देखिन्छ, राजनीतिक रूपमा त प्रष्ट देखिएकै सङ्कट छँदैछ,
यो त कसरी भयो भने अब सुन्नु न, जस्तो त्यो त भन्नै परेन। यस्तो हुन्छ कि यो आर्थिक हृदयघात भन्छ कि हामीलाई त्यो हुँदैछ। अब आर्थिक
नेपालको अर्थतन्त्रमाथिलाई हृदयघात हुँदैछ,
हृदयघात हुँदैछ। प्रश्न भनिदिन्छु कसरी कसरी थाहा छ?
हार्ट एट्याक। हृदयघात भन्दा मान्छेले अझै नबुझे हार्ट एट्याक।
सुन्नु न, जस्तो व्यापारी व्यवसायी जुन छ नि निजी क्षेत्र, सरकारका उद्योग धन्दा कल कारखाना त कौडीको मूल्यमा बेचेर खाइगए। त्यति बेला पनि वैदेशिक हस्तक्षेप देखेनन् हरामीहरूले। अनि निजी जुन छन् नि मिनबहादुर, विनोद चौधरी लगायतका हो, यो त देख्यौँ नि त हामीले, दन्दनी आगो बलेको त देख्यौँ नि। अनि यहाँ लगानी भित्राउने कसले?
अहिले पानी पऱ्यो, भाटभटेनीको त्यो पुरै पहिरो खसिरहेको छ घर।
हामीलाई त हेर्नु त प्रकृतिले पनि कति ठग्या। त्यो आन्दोलनका दिन त हिजोको जस्तो पानी पर्दै भए के हुन्थ्यो?
आन्दोलन अलिक कम हुन्थ्यो होला, मान्छे हुन्थ्यो कम हुन्थ्यो होला, क्षति हुन्थेन होला।
भनेपछि हामीले त चाहिँ तपाईँको चाहिँ नि पापको कर्म भोगिरहेका छौँ। तपाईँहरूलाई भन्दा अचम्म लाग्ला, संसारमा हाम्रो पूर्वीय दर्शन शास्त्रले के भन्छ राजालाई? भूपति भन्छ। यो भूमि जुन छ नि, उसको पति नै नभएपछि विधवा महिलाहरूको चाहिँ त्यो तडपिया देख्नु भएको छैन तपाईँले? तडपिराख्या हो राष्ट्र। भन्नु लाग्दैन, ए हावादारी कुरा गर्छ यसले भन्छन्। त्यही भएर
समाधान बताउनुहोस् त अन्त्यमा।
समाधान त 19 सालको संविधान,
बुद्धि पुर्याएर सचेत रहे 47,
बुद्धि पुर्याएर 47 होइन 19।
नै भने विकल्प छैन।
अर्को देखाउनु नि त मलाई, देखाउनु,
अब चुनाव गरेर नयाँ म्यान्डेट लिएर फेरि नयाँ राजनीतिक दलहरू नयाँ नेताहरू आए पनि केही अर्थ छैन।
त्यो त प्रतिगमन भइगयो नि। अनि यिनीहरू नै हुन आउने।
अनि कसले लान सक्छ त? ल तपाईँले भन्नुभयो ल, 47 को संविधानमा को फर्किन, कसले कसरी लान सक्छ त संवैधानिक नियम र प्रकृति अनुसार?
अनि बाटो कहाँबाट बिग्रिएको थियो त? बाटो बिग्रियो क्या? संसद पुनर्स्थापना पो भनेको थियो त। जङ्गलमा त्यत्रो चाहिँ मुलुकलाई चाहिँ 50 वर्ष पछाडि धकेल्ने रात यिनीहरूले नै आतङ्ककारी घोषणा गरे हो नि त, कङ्ग्रेस एमाले माओवादीलाई होइन र?
टाउको मूल्य तोकेको देउवाजीले
त्यो त हो नि, तोक्ने र तोकी माग्ने त यिनै हुन् नि। अनि त्यस्तो चाहिँ नि तपाईँको चाहिँ त्यो झुन्डलाई बिना चुनाव ल्याएको हो कि होइन सदनमा, एमाले बराबरै सिटमा, अनि चुनाव गर्नु पर्दछ सांसद हुन?
हो।
चुनाव गराउँदा कति खर्च चाहियो भनिरहेको छन् होइन अहिले अर्थमन्त्रीले, गृह मन्त्रालय त्यही भनिरहेको छैन
खुद्रा बजेटहरू, यो स्वार्थ बाजिएका बजेटहरू कटौती गरेर भए पनि चुनाव चाहिँ गराउने हो भन्दैछन्।
हो। अनि अब जस्तो प्रचण्ड अब गोर्खाबाट उठ्नेवाला छैन नि, कास्कीतिर लाग्छन्, गोर्खामा त किन जाँदैनन् थाहा छ? अनि अस्तिको होइन नि, मिले पनि नमिले उनीहरू आफू दुईजनाले सल्लाह गरेर मिल्ने हो र भने मालिकले भन्नु पऱ्यो नि त, अनि पो मिल्छ त।
बाबुराम भट्टराईसँग कुरा मिलेको छैन त्यसैले
मलाई यहाँबाट चुनाव जिताउनुहोस्, गोरखकाली चाहिँ तपाईँको चाहिँ रबर उद्योग म पुनः सञ्चालन गर्छु भनेको केही नि प्रचण्डले गरे त गोर्खामा।
हो।
चुनाव त जिताएर गोर्खालीले, अनि अब जान सक्छन् त्यहाँ? जान सक्छन्?
ए भनेको गोर्खाबाट पनि प्रचण्ड लखटिँदैछन्, चितवन नै जान्छन् नि, घर छ, छोरी मेयर बनेर बसेकी छन्, काम राम्रो राम्रो गरेकी छन्, चर्चा कमाएकै छिन्।
अनि देख्यो होला नि अस्ति, त्यो कति लाखको अरे त्यो ब्याग,
खै मैले त त्यस्तो ब्याग स्याग किनेको छैन,
अब जनताले त बुझिसके होइन, के बेटन सेटन के को चाहिँ ब्याग भन्दै थियो त दुर्गा प्रसाईले, ब्रान्ड पनि थाहा छैन हामीलाई त, हेर्नुहोस् त।
देखेकै छैन, अब बोकेको टाढाबाट देखेको भएर हो।
अनि भने पछाडि यो सबै चाहिँ तपाईँको चाहिँ जनता लुटिया पैसा, अब अहिले त जनताले त बुझ्न थाल्यो, चितवनका जनताले पनि होइन, पुराना ठग र नयाँ ठग पनि छुट्याउन सक्ने त भयो नि,
अब कतिपय त राजनीतिबाट विस्थापित भए, धरतीबाट विस्थापित भए, ती 47 बिगार्नेहरू तपाईँले भनेअनुसार बिगार्ने नै भनौँ न, अब कसरी सचिन्छ त?
त आउनु पऱ्यो नि त ट्र्याकमा। त्यसमा त तपाईँको के हुन्छ भने जस्तो अहिले जेन्जीको आन्दोलनको आवरणमा आन्दोलन पनि थिएन त्यो त नानी बाबुहरूको
यी अब गिरिजा त्यति बेलाको मेन नायिका गिरिजा नै धरतीबाट बिदा भए।
होइन, ऊ काङ्ग्रेसको सभापति हो है त्यो बेलाको तत्कालीन, अनि अहिले देउवा छैन नि त
ए भनेको त्यो त्यति बेला पदीय हैसियतमा बसेकाहरू,
पार्टी। सुन्नु न, हो व्यक्ति पो अस्थायी भयो त, संस्था त थाहै हो नि त भने। जस्तो एमालेको तत्कालीन चाहिँ महासचिव माधव कुमार नेपाल हो नि त, अहिले चाहिँ अध्यक्षको ढाँचामा गयो पार्टी, ओली छन् नि त, ओली पनि चिरञ्जीवी त होइनन्, यी पनि चाहिँ एक दिन त मर्छन्। अनि यिनका ठाउँमा पार्टी अध्यक्ष त अर्को विद्यादेवी भण्डारी बनेर आउँछन् होला नि त, विद्याका ठाउँमा अर्का कोही आउलान् होइन र। मेरो भनाइको तात्पर्य संस्था थायी हो, व्यक्ति अस्थायी हो। त्यसमा हुनाले हिजो चाहिँ आफ्ना अग्रजले गरेको गल्ती अनि अहिलेकाले सच्याउनु पऱ्यो नि त,
योभन्दा अर्को विकल्पै छैन,
अर्को के छ त विकल्प भनिदिनु नि त ल। पखेटा लाएर देशलाई सर उडाएर चाहिँ क्षीरसागरमा लगेर राखौँ भन्ने त्यो पनि प्रविधि छैन। अब चाइनालाई चाहिँ नि ऊ राजमार्ग महेन्द्र राजमार्गदेखिको माथिको तखा तलको भारत लैजा भनेर भन्नु त्यो पनि सम्भव छैन।
त्यो त भन्नै भएन।
अनि गर्ने के त हो, त्यो त छ त।
देशै बेचेर त के गर्नु,
त्यसो भए हुनाले मैले के भनिरहेको छु भने मिलेर काम गर्नाले अत्यन्त हुन्छ फाइदा। एकता हेर कस्तो छ मौरीको महमा सदा। कसैले कसैलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि निषेध नगरौँ, सबै मिलौँ र सबैले यो राष्ट्रलाई समृद्ध बनाऊँ। त्यसैले तत्कालको चाहिँ तपाईँको के छ भन्दाखेरि उपाय भनेको 47।
त्यहाँभन्दा अर्को विकल्प देखिन्न।
त्यहाँ पनि मानेनन् भनेदेखि त गयो मुलुक, त्यही मोडेलमा जाँदैछ 19 नै हो। अब यो मैले चाहिँ बेलैमा जानकारी दिया हो, लागे लाग्छ अन्न खान्छन् भने लाग्छ होइन। यो त कस्तो हुँदो रहेछ, यो मैले अर्को एपिसोडमा भनिदिउँला, एउटा उदाहरण दिन्छु म, यिनीहरूले त्यो कर्मको फल कसरी भोग्दैछन् ल।
हवस् दिल्लीजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।